दर्शकवृन्द, रोल्पा जिल्लाको दक्षिण पश्चिममा अवस्थित गढीलेखको बारेमा आज हामी चर्चा गर्दैछौँ। गढीलेक रोल्पा जिल्लाको एउटा महत्त्वपूर्ण धार्मिक एवं ऐतिहासिक स्थल हो। यो रुन्टीगढी गाउँपालिकाको सबैभन्दा अग्लो स्थान पनि हो। यो गढी र यसै पालिकामा पर्ने स्वर्गद्वारी महाप्रभुको जन्मस्थल रुन्टीलाई जोडेर यो गाउँपालिकाको नाम रुन्टीगढी राखिएको हो। गाउँपालिकाको केन्द्र रहेको होलेरी बजारको सिरानमा यो स्थान रहेको छ। गढीलेक उचाइका हिसाबले मात्र सर्वोच्च नभई धार्मिक हिसाबले पनि यसको त्यत्तिकै महत्त्व रहेको छ। गढीलेखमा स्वर्गद्वारी महाप्रभुका गुरु मानिएका सच्चिनन्द स्वामीको समाधि स्थल छ। यो विक्रम सम्वत 1942 को कुरा हो। स्वर्गद्वारी महाप्रभुले भारतबाट एकजना ठूला स्वामी नेपाल सखी लेखमा आएर तपस्या गरी बसेका छन् भन्ने थाहा पाएपछि भेट्न जानुभयो र उहाँलाई नै आफ्नो गुरु मान्नुभयो। गुरुबाट दीक्षा लिएका महाप्रभु 2 वर्षसम्म गुरुको सेवामा बस्नुभयो र त्यसपछि गुरुकै आशीर्वाद र सल्लाह अनुसार आफ्नो जन्मस्थल रुन्टीमा गई 7 वर्ष अखण्ड ज्ञान गर्नुभयो। यस सन्दर्भमा थप अध्ययन अनुसन्धान हुन जरुरी के छ भने केही मानिसहरूको विचारमा सखी लेख भनेको यो नभएर रुन्टीकै शीर्ष स्थानमा रहेको लेख हो भन्ने भनाइ छ। त्यसो भए गढीलेखमा गुरु सच्चिनन्दको समाधिस्थल कसरी बन्यो त? यो जिज्ञासाको विषय छ। तर अहिलेसम्मका धेरै प्रमाणहरूले गढीलेखलाई नै पहिले सखी लेख भनिन्थ्यो भन्ने कुरा पनि बताइरहेका छन्। यथार्थमा गुरु सच्चिनन्दको सेवामा रहेका बखत महाप्रभुले 2 वर्षसम्म गढीलेखमै बिताउनुभयो। पछि रुन्टीबाट स्वर्गद्वारीतर्फ जाने समयमा पनि उहाँले केही समय गढीलेखमा बसेर साधना गरेको भनिन्छ। त्यसो त दर्शकवृन्द, गढीलेख क्षेत्र स्वामी सच्चिनन्द यहाँ आउनु अघिदेखि नै धार्मिक तथा आध्यात्मिक हिसाबले महत्त्वको ठाउँ रहेछ भन्ने कुरा पनि देखिन्छ। त्यसो नहुँदा हो त स्वामी यहाँ आउनु नै हुने थिएन। हुन त गढीलेखमा अन्य धार्मिक संरचनाहरू पनि रहेका छन्। यहाँ महाप्रभुको मूर्ति रहेको एउटा पुरानो शिव मन्दिर छ भने अर्को नयाँ शिव मन्दिर पनि बनाइएको छ। यहाँ गणेश मन्दिर पनि छ। त्यसैगरी पुजारी आवासगृह र यात्री आवासगृहसँगै प्रतीक्षालय पनि बनाइएको छ। गढीलेखमा शिवरात्रिका दिन विशेष पूजाआजा हुनुका साथै यहाँ ठूलो मेला पनि लाग्ने गर्दछ। दर्शकवृन्द, गढीलेख प्राकृतिक हिसाबले पनि ज्यादै रमणीय छ। यहाँको वनजङ्गल भूबनोट निकै सुन्दर छ। उचाइमा रहेको हुनाले यहाँबाट टाढा टाढासम्मका ठाउँहरू पनि प्रष्ट रूपमा देख्न सकिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा फेरि यस्तै अर्को महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित हुनेछौँ। आजको सामग्री यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै हामीलाई कमेन्टमा लेख्न नभुल्नुहोला। आजलाई भने यति नै। अर्को श्रृङ्खलामा फेरि पनि तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म कमललाई पनि बिदा दिनुहोस्। नमस्कार।